यहाँ चाहिँ यस्तो राम्रो गोदावरी फुलेको रहेछ। तलदेखि हिँड्दै आएको त यहाँ त कस्तो राम्रो ठाउँ पो रहेछ त है। टाङ चटपटे, आज मैले चटपटे बनाएको होइन, उता बनाउनु लगाएको, खाइहेरौँ ल। हेलो साथीहरू, फेरि पनि स्वागत छ मेवाहाङमा भ्लगमा। अनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। ओ के अरे भ्लग बनाउनु नै अचेल त गाह्रो गाह्रो अवस्था आएर अनि भनेको टाइममा भ्लगै बनाउनु पाएको छैन। बाहिर निक्लिनु अलिक घाम के अरे घाम बढेर गर्मी भएर समयमा भ्लग आउन सकेको छैन। 5-5 दिनमा भ्लग निकाल्दै थिएँ, निकाल्नु सकेको छैन। अहिले त गाह्रो छ नि त, अब के अरे विकेन्डमा बाहिर निक्लिनु पनि यस्तो घाम छ है। अहिले 4 बजिसक्यो होला, अहिले घाम यहाँ माथि नै छ, हेर्नु त यस्तो छ। अनि बाहिर निक्लिसक्नु छैन। अनि आज पनि खासमा चाहिँ मैले भ्लग नबनाउने घरमै बस्ने भनेर चाहिँ भनिरहेको थिएँ। यस्तो गर्मी छ नि त, 4 बजे माथि नै घाम छ भनेपछि। अनि फेरि यहाँ उहाँ नजिकैको एकजना भाइ हुनुहुन्थ्यो, अनि उहाँ पनि आउने हुनुभएर अनि हामी चाहिँ यसो त्यतातिर घुम्नु जाउँ भन्ने सल्लाह भयो। अनि त्यस पछाडि के के खानेकुराहरू पनि बनाएर खाऊँ न त भन्ने कुरा भएर अनि लिएर जाँदैछौँ है। यहाँ चाहिँ यो के अरे यो चाहिँ प्लेट देखेको चाहिँ यो धानको बिउ लिएर राखेको, सबै रोपिसकेर उयो गरेको छ। त्यसरी धानहरू चाहिँ मजाले उयो गरेको छ, रोपेर राखेको छ। यस्तो अबको लगभग 2 हप्तातिर त यस्तो मजाको लहल हुन्छ है। अनि फेरि ब्याक गरौँ अघिको कुरामा। अनि यसो बाहिरतिर बसौँ न त, अब घरमा बस्दा बस्दा वाक्क पनि हुने। अनि यसो जङ्गल नजिकैतिर जाउँ अनि के के बनाएर खाऊँ भन्दाखेरि अब छिटो छिटो एकैछिनको प्लानमा चाहिँ हामीले चटपटे बाहेक अरू केही पनि बनाउन सकिन्न। चटपटे चाहिँ अब विकेन्डमा म बनाएर खान्छु नै। अनि प्रायः जस्तो म चाहिँ मटरहरू भिजाएर राखिराखेको हुन्छु नि त, काँचो मटरहरू। अनि त्यो सबै भएकोले गर्दाखेरि चाहिँ अनि लिएर जाऊँ भनेर सम्पूर्ण तयारीहरू चाहिँ गरिसकेको, त्यो चाहिँ भिडियो बनाउन पाएन। अब त्यो भिडियो चाहिँ पछि अहिले भरे ए के अरे त्यो सामानहरू चाहिँ अहिले भरे देखाउने। अनि म चाहिँ छाता ओढेको छु। अनि यसमा चाहिँ यो के के काटेकोहरू छ, अनि यसरी बोकेर जाँदैछौँ। उता अगाडि दुईजना भाइहरू यस्तो भाइ र दाइ दुईजना घाममा यस्तो टन्टलापुर घाममा हिँडिराख्नु भएको छ, पुरा बस्ने सस्ने एकदम लिएर गएको। अनि अब हेरौँ कहाँसम्म पुगिँदो रहेछ। यो कोरियामा चाहिँ है मैले यो थाहा नपाएको कुरा चाहिँ यो मकै किन दुई दुईवटा रोप्छ सबैतिर है, दुई दुईवटा रोपिरहेछ। नेपालमा चाहिँ दुईवटा झ्याङ भयो भने फल्दैन भनेर उयो गरिराखेको हुन्छ है। तर यहाँ दुईवटा झ्याङमा पनि कति धेरै मकैहरू दुईवटा दुई दुईवटा उम्रिराखेको छ, कसैमा कसैमा एक एकवटा। यस्तो मजाले आइराखेको छ। अनि यो पछाडिको उयो देखिएको चाहिँ खरबुजा रहेछ। र यस्तो अस्तिसम्म केही थिएन, सबै यो रुखहरू पनि सुकिगएको थियो। अहिले त यस्तो मजाको हराभरा भएर आयो। गर्मी यस्तो छ है, यस्तो गर्मी छ। यो बाटो हिँड्दाखेरि है जहिले यो घरमा आँखा पुग्छ। यो घर चाहिँ यस्तो मजाको पहिला पुरानो कोरियन शैलीको जस्तो। अनि यो चाहिँ दुईजना अङ्कल र आन्टी बस्नुहुन्छ यहाँनिर। बेलुका कहिलेकाहीँ हामी त्यो खाना खाएर हिँड्दाखेरि दुईजना बसिराख्नु भएको हुन्छ, कोही बेला कोही बेला खाना खाइराख्नु भएको हुन्छ, रामेनको गन्ध आइराखेको हुन्छ। अनि कोही बेला चाहिँ बाहिर बसेर हावा खाइराख्नु भएको हुन्छ। यस्तो मजाको उता फुल पनि फुलेछ। अनि यहाँनिर यो बाटोमा हिँड्दाखेरि पनि यहाँ सबैभन्दा उयो चाहिँ नासपति यस्तो मजाको भएको छ, नासपति यस्तो मजाको भएको छ। यो सब नासपतिको बोटहरू हो। गर्मी गर्मी, हाई गर्मी, हाई गर्मी, हाई। यहाँ चाहिँ यस्तो राम्रो गोदावरी फुलेको रहेछ। ए मजाले फुलेको रहेछ। ऊ त्यहीँनिर कुकुर छ, पुगेकै छैन, गर्मी भएछ कि यो। अनि अलिक यो गाउँ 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 हो नि त। अनि यहाँ मान्छेहरूले ओहो लसुन कस्तो मजाले उयो गरेर राखेको रहेछ, उखालेर। हेर यहीँ लसुन कस्तो मजाले राखेको रहेछ हौ। यता चाहिँ छेपी कि छेपी भन्छ। यहाँ कस्तो मजाको फुल फुलिरहेको रहेछ। ओहो कस्तो मजाको फुल यार। सोलरको प्यानल हो यो चाहिँ, प्राइभेट नै निकालेको होला। अनि यहाँबाट आएको करेन्ट चाहिँ सरकारलाई बेच्छन् भन्ने सुनेको थिएँ। यो आफ्नै बारीमा चाहिँ यसरी सोलरको उयो गरेर प्यानल राखेर यहाँबाट उत्पादन भएको बिजुली सरकारमा बेच्ने। यो चाहिँ यतिकोमा, यो यहाँनिर अस्ति थिएन, यो 2 वर्ष प्राइभेट सोलर निकालेको। यहाँबाट कति आउँछ होला बिजुली। नेपालमा पनि यस्तोको सम्भावना छ नि, तर लगानी चाहिँ सक्दैन होला, नत्र त यसरी राखेर हेर आफैले
विस्तार गर्नु पर्यो।
उयो गरेर आफैले उत्पादन गरेर सरकारलाई बेच्ने भनेको कहाँसम्मको कतिसम्म लगानी गरेको होला। यहाँ यो यति भयो, ऊ तलसम्म माथि अझ धेरै छ ऊ माथि चाहिँ। अर्को चाहिँ यहाँनिर यो सोलर प्यानल माथिसम्म छ। थप्चन खुम्जी अरे पक्रिनलाई मनाइ छ अरे। यहाँनिर कुकुर थियो एउटा, अझैसम्म रहेछ। अन्यङ अन्यङ, ए यो कुकुर अझै रहेछ। 3 वर्ष अगाडितिर पनि यहीँनिर थियो। ए यहाँ मान्छेहरू यत्रो यत्रो यो मेसिनहरू राखेर हेर। ए मौरीको घारहरू पनि रहेछ। यो कति धेरै रहेछ हौ मौरीको घारहरू त। यहाँ मौरीको घारहरू कति धेरै रहेछ हेर्नु न। पहिला उयो गर्थ्यो कि के हो मौरी पालन। उ हेर्नु न प्याजहरू काटेर बारी बारीमा राखिरहेछ। ओहो उता पर कस्तो मजाको नि, कत्रो कत्रो प्याज हौ। उता हेर न प्याज, कत्रो कत्रो प्याज उता बारीमा। प्याज, खुर्सानी, लसुन अनि के अरे आलु एकदम उयो अहिले चाहिँ बेला रहेछ। यहाँ मान्छेको गाडी रहेछ। यता उँभो जान पाइन्छ, उँभो जानु पाइँदैन यता, उँभो उक्लिने ठाउँ रहेछ त। जाउँ न, गाडीमा मान्छे छैन होला, भए पनि के त है। यो जङ्गलतिर गएर बस्दाखेरि त केही पनि गर्दैन होला नि त। यता माथि ठाउँ छैन, ऊ माथि बस्ने ठाउँ जस्तो छ त, अलिक शीतलमा। जाउँ, अर्काकै बारी भए पनि के अरे काम नबिगारिदिए हुन्छ होला। नत्र त गर्मी। यो कहाँ जङ्गल हो थाहा छैन, अर्काको जङ्गलमा आएर बसेको। अलिक ठाउँ चाहिँ ओह्रालो ओह्रालो रहेछ है। फेरि अलिक माथि गयो भने त च्यान घारी छ कि के हो। तलदेखि हिँड्दै आएको त यहाँ त कस्तो राम्रो ठाउँ पो रहेछ त है। शीतल, आहा आनन्द आनन्द आउने रहेछ। तर यो यतातिर त ठुल्ठुलो जनावरहरू पनि आउँछ कि क्या हो?
त्यो माटो खरेको देखेर।
अँ ओहो यहाँ त राम्रो रहेछ त नि। ओहो उता त झन् कस्तो मजाको रहेछ त्यही।
यतै बसौँ। लामखुट्टे त्यहाँ आउँदो रहेछ नि त, लामखुट्टे कान कानमा घुम्नु थालिहाल्यो। कस्तो खालको रिस उठ्दो। के मृगको टोइलेट अरे।
मृगको बर्मेला।
यो ठाउँमा चाहिँ मृग आउने मजाको रहेछ। ल बसौँ।
जाने भए चाहिँ
बाटोमै त बस्नु हुँदैन हौ। ऊ माथि कालो के हो? ऊ माथि ठुटा हो। हाम्रो लामा भाइले उयो छोडिराख्नु भएको, दुईजना जानु भनेर। यसमा त अट्दैन होला हौ।
ठ्याक्क दुईजना हिँड्नु रमाइलो हुने खालको छ नि खाने।
यो अस्ति नै हामी के पो उता फेकुन्दै होइन, यो छोडिराख्नु भएको।
त्यो अस्ति पानी भएको दिन भिजेर
अनि हाम्रो चाहिँ सामान यहाँ छ, यो पनि बाहिर जाने नै भनेर हामीले उयो गरेको, किनेको यस्तो खालको। ए यो पनि चाहिन्छ होला हौ। यो चाहिँ हाम्रो सामानै। ए ल ल ल यति भयो। अनि
चटपटे खानुको लागि खाना यो हिँड्नको रमाइलो नि, खाना त त्यस्तो।
र पनि त यो चाहिँ फेरि हाम्रो यो नो ब्रान्डको उयो हो,
तर यो त राम्रो ठाउँमा
नो ब्रान्डको यो चटपटे घोल्नुको लागि लिएको। यो भुजा, यो अस्ति नेपालबाट पठाइदिनु भएको
के अरे
चाउचाउ।
उयो के मासु सासु होइन
ए मार्छ होला नि त्यसो गऱ्यो भने त।
म कहाँ यस्तो मार्छ नि हाल्छु म त।
ल लु यहाँ चटपटे घोल्ने एकछिन बसेर खाऊँ है, कि अब बनाइहाल्नु, आएर खाएर टापिदिइहाल्ने हो कि?
नसर्दै एकछिन बस्नु कि
पसिनै पसिना पो भएछ। तपाईँलाई मैले टी सर्ट चेन्ज गर्नु भनेको थिएँ नि, खोइ तपाईँ यहाँ बस्नु हो, त्यहाँ म बस्छु।
हुन्छ भन्दैन दुईजनाले।
मेरो चाहिँ यो के अरे पदम दाजुले दिनुभएको कुर्सी हो यो। यो चाहिँ कति हजार वान पो त्यो सानो खालको?
यो 9000 एउटाको चिटिक्क परेर सजिलो हुन्छ क्या।
अँ एउटाको 9000। बोकेर हिँड्नु नि सजिलो के यो।
आउँछ तपाईँ आउँछ नि। यता चाहिँ गर्नु नि त अनि
सबैजना देखिन्छ नि त नि।
होइन, यता फोकस भयो कि।
अब चाहिँ हाम्रो चटपटेको सामान रेडी। अघि मैले देखाएको थिइनँ नि त यहाँ के छ भन्दाखेरि हेर्नु नै त हो।
यहाँ के छ, यहाँ के छ, यहाँ के छ,
यहाँ त अचारहरू मिक्स छ, त्यो एकछिन राख्नु।
अन्तिम हाल्ने सुरुमा परेछ।
त्यही त हो, त्यसमा अब त के छ भनेर देखाउनु न।
अर्को छ यहाँ के छ, यहाँ के छ, टुङटुङ सुलुलुलु।
यहाँ के छ? सुँगुरको मासु अघि बिहान आइपुगेको, अघि बिहान आइपुगेको सुँगुरको मासु यो सुँगुरको मासु।
यहाँ के छ, सुलुलुलु
यहाँ गाजर, चना, मटर, खुर्सानी, धनियाँ छ त्यहाँ।
सुलुलुलु। अर्को यहाँ के छ, सुलुलुलु। अब
काँक्रा र उयो के अरे प्याज।
झालमुरी आयो, झालमुरी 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 आयो, झालमुरी आयो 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 आयो, झालमुरी आयो आयो आयो।
डाइस डाइस खेलेको छ।
डाइस खेला।
ए झालमुरी बनाउनु पर्दैन भनेको त डाई खेलाउनु चाहिँ पर्दैन रहेछ नि त मान्छे त। ए सुक्खा भएछ, मसला पुगेन।
सुक्खा तेल कम भएछ, उयो धेरै भयो नि त।
अरे कि मुनि मुनि छ, हेर्नु त मजाले यति।
ए
ए रहेछ
डल्लो परेको होला नि फेरि
पोका परिराखेको रहेछ नि त।
रहेछ, ए पोका परिरहेको रहेछ। ए मसलाहरू त सबै पोका परेछ नि त।
सुरुमा चाहिँ गर्नुपर्ने रहेछ
म मजाले त्यसले नै घोट्ने बेला भएछ। लामखुट्टेले टोक्दै गर्न अहिले भरे तेरो म।
नि, तर धेरै भएछ। आँपको अचार पनि कम हाल्नु पर्छ है।
ल फाइनली चटपटे यस्तो भयो।
अहिले आयो कलर राम्रो, अघि सुरुमा त
चटपटे भाग लगाइ हुँदैछ यहाँ।
अर्काको ठाउँमा आनन्दले गर्नु पनि नपाउने कि
ल यहाँ चाहिँ
केही भइहाल्ने हो कि भाग कराउने हो कि भन्ने जस्तो कि होइन।
अर्काको ठाउँमा डरै लाग्छ नि, नियम कानुन
ल अब उयो के अरे पात त अब यो खाँचै खाने यो चाहिँ उयो गर्ने।
हावा पनि राम्रो चल्यो अहिले फेरि। नउठे खालको रहेछ पात।
ल चटपटे यस्तो मजाको भयो है चिडिक्कसँगले।
खाए ल भन्नु अहिले।
ल हाम्रो चटपटे चाहिँ यस्तो मजाको भयो। अघि खासै राम्रो देखिएको थिएन, अहिले चाहिँ दामी भइरहेको छ। टान टाढाङ चटपटे। आज मैले चटपटे बनाएको होइन, उता बनाउनु लगाएको। खाइहेरौँ ल। ठिकै सुँगुरको मासुले स्वाद अर्कै बनाएछ। दामी दामी।
यता बाइक मिठो छ,
मिठो छ दाइ, दाइको हातै मिठो,
नमिठो है, मिठो भन्नु पऱ्यो।
मिठो छ।
यत्रो दुःख गरेर आएको।
लु
यहाँ त ढुङ्गै खाँदै मिठो हुन्छ नि टाढाबाट आउँदाखेरि त।
खै तपाईँ पनि भन्नु त, लु तपाईँ खानु त,
ल मिठो रहेछ, मिठो रहेछ होइन,
लु चाख्नु न, हाउडे नबोल्नु न हौ। तपाईँ झापालीको ज्वाइँ मात्रै हो, झापाको मान्छे होइन।
गन्धै मिठो आयो।
कस्तो यता हेरेर हौ,
मिठो,
मिठो?
तर भातै मिठो, चटपट नमिठो।
सुँगुरको मासु पसेको छ त नि,
मासु पस्यो भातै मिठो हो।
नमिठो?
ए उकालो चढ्नुको लागि गाह्रो हुन्छ भनेर रस्सी बनाइदिएको, तर हामीलाई चाहिँ गाह्रो हुँदैन। हामी चाहिँ पहाडमा जन्मेको मान्छे।
मलाई त चाहिँदैन रहेछ दाइ।
यस्तो गरेर यस्तै गजब रहेछ त यहाँनिर। ए
त्यो त्यही भएर उता पर पुगिसक्यो, पर कम्पनीपट्टि।
गजब ठाउँ छ त। ओहो, यो घरकै छेउमा पहाड रहेछ, पहाड चढ्नु ए कहाँ कहाँ पुगिन्थ्यो। दामी ठाउँ रहेछ त। यहाँदेखि उँधो जाने रहेछ फेरि।
हो, अब यहाँबाट पल्लोपट्टि पुग्छ नि, यतापट्टि कम्पनी छ राइट साइडमा पर पर।
यो चाहिँ पिक रहेछ, पिक।
छोरी
ए यहाँदेखि उँधो, बुवा ल गजब रहेछ त।
यस्तैमा छ,
यतातिर त सबै डोरी हालिदिएको रहेछ नि त।
हिँड्नलाई सजिलो भएर
ओ राम्रो रहेछ त।
हाम्रो
घरको माथिबाट चाहिँ पुरै ट्रेल गर्ने ठाउँ रहेछ, ट्रेकिङ गर्ने ठाउँ। हामी उहाँ साउल पुगेर आउँछौँ। घरकै माथिबाट यसरी यो उकालो चढ्नु चाहिँ अप्ठ्यारो हुन्छ भनेर डोरी पुरै डोरी टाङ्दिएको। यस्तो राम्रो ठाउँ रहेछ।
अब चाहिँ हाम्रो यो सबै लिएर जानुपर्छ। कति बस्यौँ हामी, 1-1.5 घन्टा जति बस्यौँ है।
त्यति बेला
ल अब यो चाहिँ सबै यो के अरे उयो गर्नुपर्छ, यहाँ फोहोर फाल्नु हुँदैन, मार्छन्। त्यही भएर हामीले यो घरबाटै लिएर आएको। चाउचाउ उब्रेको छ, यो चाउचाउ यहाँ हालौँ होइन। यहाँ हाम्रो सामान यो
फोहोर यसो बट्टाइ हालिदिउँ क्या सबै।
त्यहाँनिर होइन। ल अनि त्यहाँदेखि
खुर्सा त कति बाक्लो नि यसको।
हामी अब जानु लागेको। अहिले चाहिँ कविता वाचन गरेको खासै राम्रो भएन, अब भोलि बेलुकातिर गर्नु पर्ला। आज चाहिँ अब यस्तै भयो कविता वाचन पनि। यहाँ के अरे बिचमा अघि मृग पनि आइदियो होइन, मृगले सातै खाइदियो मेरो। के अरे खचा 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 गऱ्यो कि म एक्लै थिएँ, दुईजना उँभो जानुभएको थियो र म त के पो आएछ भनेर हेरेको त दुईवटा मृग आएको रहेछ, एउटा उँभो कुदो एउटा उँधो कुदो। त्यहाँ अहिले म भिडियो पनि छ होला, म मृगको भिडियो पनि लगाइदिन्छु भ्लगमा। अनि अब हामी फेरि त्यही बाटो जाने। अनि मैले माथि हेर्नु पठाएको दामी छ अरे, अब अर्कोचोटि जाँदाखेरि चाहिँ उँभो हेर्ने। अहिलेलाई चाहिँ अब हामी घर जान्छौँ। अनि हाम्रो यहाँ फेरि प्याकिङ हुँदैछ सबै सामानहरू। यो मेरो कुर्सी, यो मलाई
भिजाउनु पो टाइम लाग्दैन, बन्द गर्ने एकछिन होइ पो भयो त।
यो पदम दाजुले दिनुभएको कुर्सी हो, चट्टसँगले के हिँड्नु पनि सजिलो र अनि जाने। अनि अब हामी यहाँदेखि यो के अरे सिधै घर जान्छौँ है। हाम्रो सामान हो। अनि हामी चाहिँ सबै रेडी गरिसकेको। यो त्यहीँनिर हालिदिनुहोस्, दिनुहोस्। ट्रेकिङ जाने ब्याग बोकेर आएको, तर चप्पल लाएर होइन त, यस्तो चप्पल लाएर आएको।
त्यस्तो टाढा पनि मिलेन नि त,
तर
भाइ पनि त्यस्तै ट्रेकिङ।
10-15 मिनटको बाटो।
ठाउँ त गजबको रहेछ माथितिर गयो भने।
अब अर्कोचोटि आउनुपर्छ उयो गरेर घुमेर फेरि के के खानेकुरा लिएर आउनुपर्छ। कस्तो शीतल नि, अघि चाहिँ लामखुट्टे आएको थियो, अहिले त लामखुट्टे पनि खासै
यताबाट आएर
माथि झन् नआउँदो रहेछ भाउजू, हावा आउने ठाउँमा त डाँडामा त।
आएन हो।
उतापट्टिबाट झऱ्यो भने दामी देखिँदो रहेछ।
अनि त्यही त नि, लामखुट्टे पनि अहिले त आएन। म त्यहाँ उभिएँ नि त, कति धेरै छ त
अलि माथि चाहिँ आउँदैन, माथि चाहिँ डाँडामा हावा पनि सरर, यहाँ चाहिँ गहिरो भएर हावा नचल्ने
हो। ल अब अर्कोचोटि आउनुपर्छ।
होइन।
ल यति, अब चाहिँ हामी घर जान्छौँ।
सफा छ नि
त्यो फोहोरहरू पनि रहेन नि। सफाचट बनाएर अब हामी हिँडेको घर। अनि अब होइन के गर्नु भएको,
राम्रो।
नगर्नु अहिले उयो हुन्छ, मार्छ अहिले तलतिरको मान्छेहरूले, त्यो गाडीको मान्छे त्यहाँ तल छ। अनि अब हामी घर जाने। यी चट्टसँगले म चाहिँ बिहान मैले बोकेकै सामान, सबैले आफू आफूले बोकेको सामान बोकाएर घर फर्केको। सुरु सुरुमा चाहिँ लामखुट्टे अलिक धेरै आएको थियो र अलिक उयो भयो, अहिले चाहिँ लामखुट्टे अलिक हरायो। यहाँ म एक्लै हुँदाखेरि मृगले मेरो के अरे सातै खाइदियो अरूभन्दा पनि। अनि अब चाहिँ हामी घर जानु लागेको। घरमा चाहिँ के अरे फेरि पाहुना आउनु हुँदैछ, ए आइपुग्नु भइसक्यो अरे पाहुना। अनि फेरि पाहुना चाहिँ अब के अरे भोलि हामी उता फारान कफी सिक्नु जाने, अनि भाइ पनि उतै जानुहुन्छ। अनि त्यही भएर अनि आज काम थियो अरे, काम सकेर आउनु भएको। अब फेरि घरमा गएर सुँगुरको मासु पोलेर खाने। सुँगुरको मासु चाहिँ उता नाजुबाट बहिनीहरूले काटेर पठाइदिनु भएको, अघि बिहान आइपुगेको छ। जङ्गल बिचमा चाहिँ कस्तो अँध्यारो होइन, यहाँ चाहिँ कस्तो उज्यालो। अनि अब फेरि घरमा गएर मासु पोलेर खाने, त्यो पनि भ्लगमा एड गर्छु। अहिले चाहिँ जाँदै जाउँ है त हामी। यहाँनिर चाहिँ फेरि के अरे पोस्ट भनेर राखिराखेको रहेछ। यहाँ चाहिँ हुलाकबाट आएको सामानहरू राख्ने। यहाँ चाहिँ अब के अरे घरहरू त यहाँ तलतिरतिर चाहिँ छ, यता चाहिँ अब जङ्गल भयो। अनि यसरी उयो गरेको रहेछ, यहाँ यसरी राखेको रहेछ पोस्ट भनेर है। र मान्छेहरूको कति सेवा सुविधा। तर गर्मी चाहिँ अहिले पनि एकदम घाम, अघि 4 बजे पनि उया माथि थियो, अहिले 6 बजिसक्यो। 6 बजे पनि काँक्रा त बाफ्रे कत्रो कत्रो काँक्रा रहेछ यार। वा काँक्रा कत्रो कत्रो यत्रो यत्रो भइसक्यो रहेछ र पनि नखाएको हौ काँक्रा। म त के अरे घाम भयो, छाता नउगाडी नहुने भयो फेरि। अघि त म त काँक्रा फलेकै छैन रहेछ भनिरहेको थिएँ।
안녕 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 안녕. 같이 가자. 안녕 안녕. कुकुरहरू।